दुर्गा प्रसाईले त झन्डै 20 वर्ष जेल हाल्ने भन्ने कुरा आइरहेको छ।
होइन, सुन्नुहोस् है, दुर्गा प्रसाईसँग त शत्रुता नगाँसेकै राम्रो हुन्थ्यो उनीहरूलाई। दुर्गा प्रसाईको ग्रह पहिलाभन्दा बलियो भएर आएको छ। यिनीहरू सरकार मात्रै होइन कि व्यवस्थै ढल्छ।
ढल्छ।
मेरो शास्त्रले त राज संस्थाको आगमन चाहिँ भइसक्यो भनेर भन्छ के।
यति बेला हिरासतमा दुर्गा प्रसाई छन् र अदालतमा बहस चलिरहेको छ, तर राजतन्त्र पक्षधरहरूले दुर्गा प्रसाईको बारेमा बोलेको कतै पनि सुनिएन। के छ दुर्गा प्रसाईको बारेमा भनिदिनुहोस् त, किन नबोलेको अथवा दुर्गा प्रसाई यति बेला छुट्न सक्छन् कि सक्दैनन्, के छ सम्भावना?
यो कुरामा मैले तपाईँहरूसँगै हो कि कोसँग अस्ति पनि यसभन्दा अगाडि नै बताएको छु होइन।
हो भन्नुभएको थियो।
यसमा यस्तो है, दुर्गा प्रसाईको विषयमा मैले संसदमा चाहिँ कुरा उठेको भेट्टाएको छु है। बेला बेलामा राप्रपाका नेताहरूले कुरा बोलिरहेको सुनेको छु। बरु एउटा के रहेछ भन्नु होला भनेदेखि यो पारिवारिक कहिले कहिले हुन्छ नि, पारिवारिक किचलो जस्तै राप्रपाले र लाई चाहिँ दुर्गा प्रसाईले पहिला पहिला दिने गरेको अभिव्यक्ति होला त्यो चाहिँ हैन।
चलो।
त्यस हुनाले दुर्गा प्रसाईको आवाज चाहिँ राप्रपाबाट नउठेर अरूबाट उठ्दियो हुन्थ्यो भन्ने खालको मेन्टालिटी चाहिँ होइन, त्यो दुर्गा प्रसाईसँग सम्बन्धित व्यक्तिहरूमा रहेको पाएको छु मैले एउटा चाहिँ।
राप्रपाले देखेको हो।
तर त्यो चाहिँ त्यो न्यारो माइन्ड हो, त्यसलाई ऊ छैन। राप्रपाका नेताहरूले संसदमा उठाएका छन् र हिजो पनि, हिजो कि अस्ति यो मैले चाहिँ म त्यहाँ रत्न पार्कमा जाँदाखेरि राप्रपाकै उपाध्यक्ष विक्रम पाण्डेले बकाइदाले चाहिँ दुर्गा प्रसाईको चाहिँ फोटो भएको चाहिँ त्यो प्लेकार्डलाई यसरी गरेर उठाएर देखाएको देखेको छु मैले होइन। त्यस हुनाले अब चाहिँ जस नदिनेहरूलाई, असन्तुष्ट हुनेहरूलाई अथवा भनौँ न भनिहाल्यो नि परिवारभित्र चाहिँ जेठो माइलो साइलो काइलो विभिन्न छोराहरू हुन सक्छन् होइन, बुहारीहरू हुन सक्छन्, छोरीहरू हुन सक्छन्। त्यहाँ कुनैसँग कुनै भाइसँग कुनै भाइको रिस उठेको छ भने उसले गरेको राम्रै कामलाई पनि चाहिँ इग्नोर गर्न खोज्नेहरू हुन्छन्। यस्तो रहेछ भने अलग कुरा हो हेर्नुहोस् होइन। तपाईँहरूसँग नि भनेको, अरूहरूसँग नि बेला बेला मैले भन्ने गरेको, यिनीहरू एकजुट हुनुपर्छ भनेर मैले भन्ने गरेको थिएँ। अहिले एकजुट चाहिँ भएका छन् होइन। तर एकजुट यिनीहरू मात्रै होइन है, बडो मलाई एकदमै आनन्द लागेको अर्को एउटा पक्ष छ अस्तिको आन्दोलनमा। हेर्नुहोस्, बिहान चाहिँ त्यहाँ एमालेको कार्यक्रम रहेछ होइन, एमालेका झन्डाहरू पनि बोकेका कार्यकर्ता, पछि चाहिँ राप्रपाको कार्यक्रममा बसे होइन।
के छ?
अनि त्यहाँ चाहिँ राप्रपाका कार्यकर्ताहरूको अलिक खासैखुसै केही भयो होइन, यिनीहरू भिजिलान्ते हुन् कि के हुन् भन्ने कुरा नै भयो। अनि त्यसपछि उनीहरूले के गर्यो भने त्यो एमालेको चुनाव चिन्ह सूर्यको चाहिँ भएको चाहिँ झन्डालाई चाहिँ पट्याएर खल्तीमा राखे अनि राष्ट्रिय झन्डा हातमा लिए।
झन्डा।
अनि त्यसपछि अनि त्यो उनीहरू कुरा गर्दै थिए, अनि मैले त्यहाँ चाहिँ म पनि साइडमा यसो हेर्दै गरेको भने होइन होइन ठिक छ होइन, ए बाबा कुनै पार्टीको राप्रपा, नेपालको राप्रपाको अथवा चाहिँ भनौँ चाहिँ दुर्गा प्रसाईको अथवा भनौँ चाहिँ अर्को कुनैको चाहिँ जसको यो आन्दोलनको गठबन्धन बनेको छ, तिनीहरूभन्दा बाहिरको व्यक्ति पनि त यो चाहिँ आन्दोलनमा आउन पाउनु पर्यो होइन। यहाँ त एमालेका, माओवादीका, अघि नै मैले माओवादी लडाकुहरूको उदाहरण दिएँ, काङ्ग्रेसका कति छन् कति छन् होइन। अहिले त कस्तो हो भन्नु होला भने जसले अलिअलि चाहिँ सपोर्टमा बोलेका छन् यी पार्टीहरूको हो, यी गणतान्त्रिक पार्टीहरूको चाहिँ सपोर्टमा बोले, को बोलेको छ भन्दाखेरि मानिलिनुहोस् कुनै नेता छ अथवा मन्त्री छ, त्यसले यसो अलि चाटमा दिइरहेका हुन्छन् नि नजिक नजिकका चाहिँ नेता कार्यकर्ता उपनेताहरूलाई, हो तिनीहरूले त चाहिँ गणतन्त्र ठिक छ भन्न पर्यो होइन। जति नै भ्रष्टाचार गरे पनि, हिजो पनि गभर्नरको विषयमा परराष्ट्र मन्त्री आर्जुले चाहिँ के के गरेको भनेर आइरहेको छ नि, हो यस्ता कुराहरूलाई ढाकछोप गर्न पर्यो। रमेश लेखकका 50 लाखका दैनिक आम्दानीलाई चाहिँ ढाक्न पर्यो होइन, कम्बोडियाको कुरालाई ढाक्न पर्यो, क्यान्टोनमेन्टका चाहिँ घोटालालाई ढाक्नु पर्यो, बुढी गण्डकीका घोटालालाई ढाक्नु पर्यो, ललिता निवासलाई ढाक्न पर्यो, ढाकछोप गर्न पर्यो। किनभने तिनै नेताबाट अलिअलि आइरहेको छ नि त उनीहरूलाई, तिनीहरूले चाहिँ ढाकछोप गर्छन्। तर सबै कार्यकर्तालाई त चाहिँ ढाकछोप गर्न चाहिँ छैन नि, बाध्यता छैन नि, किनभने उनीहरूलाई केही पनि आउँदैन होइन। बाहिर गए उनीहरूले यत्तिकै चाहिँ क्रममा चाहिँ कुनै पार्टीको समर्थक बनेका हुन्, कुनै पार्टीको चाहिँ यसो धेरै लिएको भए साधारण सदस्य लिएका होलान् होइन। अनि त्यसपछि यस्तै कार्यक्रममा आएको उयो त्यहाँ अस्ति एउटा भन्थे मासु भात भनेर एउटाले चाहिँ गरिरहेको थियो, बडो भाइरल भएको हो।
हो, होइन होइन, हो प्रश्न।
त्यस्तै तपाईँको ऊ चाहिँ यहाँ यिनीहरूको कार्यक्रम हुँदाखेरि चाहिँ मैले अस्तिको चाहिँ त्यो त्यही कोटेश्वरको कार्यक्रम हुने दिनै यतापट्टि नै कार्यक्रम थियो नि र चाहिँ भृकुटी मण्डपमा तिनीहरूको कार्यक्रममा आउने चाहिँ विभिन्न मान्छेहरूको मैले अभिव्यक्ति सुने, कसैले 500 रुपियाँ, कसैले 1000 रुपियाँ, कसैले 1500 रुपियाँ जान आउनको गाडी सुविधा, यहाँ बस्न पर्दाखेरि खाना बस्नको सुविधा यस्तो हुन्छ भनेर आउने रहेछ नि हेर्नुहोस् होइन। त्यस्तालाई त चाहिँ राजाको उसमा त कुनै ऊ भएन होइन।
हजुरले ठ्याक्कै ठ्याक्कै भनिदिनु पर्यो, जेठ महिनाभित्र हामीलाई नै भन्नुभएको थियो दुर्गा प्रसाई छुट्छन् कि छुट्दैनन्, सम्भावित के छ, तपाईँको यो अध्ययनले के भन्छ?
जेठ महिनामा मैले मेरो भनाइ के हो भने दुर्गा प्रसाईको ग्रह पहिलाभन्दा बलियो भएर आएको छ होइन। यो जेठ महिना बलियो छ ग्रह होइन। तर मैले भन्न खोजेको के हो भन्नु होला भनेदेखि चाहिँ यो मुद्दा अलि मैले पनि सुनेको छु, रिपोर्टहरू लिएको छु के छ भनेर, अलि जटिल बनाउन खोजिरहेछ दुर्गा प्रसाईको मुद्दालाई है। अब भिन्न भिन्न बेला बेलामा उनले बोलेका विभिन्न अभिव्यक्तिहरू आदि इत्यादिहरूलाई लिएर अलिक जटिल बनाउन खोज्दैछ, एउटा मुद्दामाथि अर्को मुद्दा थपिँदैछ भन्ने कुरा छ।
अभिव्यक्तिहरू
त्यो पाटो चाहिँ होइन यो कस्तो हुन्छ भन्नु होला भनेदेखि मेरो ग्रह त बलियो ठिकै थियो, राम्रै थियो, तर मेरो शत्रुको मेरोभन्दा बलियो ग्रह भयो भने के हुन्छ होइन? मलाई होइन हो त्यो सरकार नै लाएको छ के यसमा, सरकार नै त्यसरी चाहिँ यो मान्छे चाहिँ त्यो दिनको घटनामा दोषी हो कि होइन मात्रै भनेर जहाँ उ गरिदिने हकमा चाहिँ त्यति ठुलो उ थिएन भएको छ।
भनेपछि जेठ महिनाभन्दा पछि छुट्यो भने
तर एउटा कुरा के हो भन्नु होला भनेदेखि दुर्गा प्रसाई चाहिँ को यति बेलाको जेठ महिनाको ग्रह पनि बलियो छ, समग्रमा पनि ग्रह बलियो छ है। यसरी बुझ्नु, ऊ चाहिँ जेलमा, उसलाई चाहिँ जेलमै सराउन खोजे भने पनि अब उसको त विरोधी त राज्य हुन पर्यो होइन।
दुर्गा प्रसाईलाई त झन्डै 20 वर्ष जेल हाल्ने भन्ने कुरा आइरहेको छ बाहिर।
सुन्नुहोस् है, हो त्यो भयो भनेदेखि उसको विरोधीलाई बढी घाटा हुने गरेछ के,
ए बढी घाटा हुने,
विरोधीलाई बढी घाटा हुने गरेछ। त्यस हुनाले मैले त के भन्छु भनेदेखि दुर्गा प्रसाईसँग त शत्रुता नगाँसेकै राम्रो हुन्थ्यो उनीहरूलाई होइन। दुर्गा प्रसाईको मात्रै एउटा चाहिँ कमजोरी पाटो भनेको के हो भनेदेखि उनले अरूलाई शत्रु बनाउन नहुन्थ्यो, उनले आफूले पनि शत्रु बनाउन खोज्छन् अथवा अलि इग्नोरको भाषा बोल्छन्, अलि कडा भाषा बोल्छन्, त्यो राम्रो होइन। र जसले दुर्गा प्रसाईलाई शत्रु बनाउन खोज्छ नि अथवा दुर्गा प्रसाईको खिलाफ गर्छ नि होइन, यो मान्छे यस्तै हो भनेर साइड लाग्ने मान्छेलाई दोष हुँदैन। अब यो मान्छे यसरी उ गरेको छ भने यसलाई मैले चाहिँ कारवाही नगरी छोडिनँ भनेर जब यदि सरकार लाग्यो भनेदेखि त्यो सरकारलाई घाटा हुन्छ, घाटा हुन्छ।
सरकारलाई घाटा हुन्छ भनेपछि सरकारले अथवा सरकार
समग्र भन्नु खोजेको कुरो त्यो हो। बुझ्नुहोस् है फेरि, त्यो यो कुरो बुझ्न जरुरी छ, दर्शकहरूले पनि बुझ्न जरुरी छ, तपाईँहरूले पनि बुझ्न जरुरी छ। दुर्गा प्रसाईले पनि आफूले शत्रु बढाउने नियत राख्यो भने त्यो उनलाई काम लाग्दैन हेर्नुहोस् है। र जसले दुर्गा प्रसाईलाई शत्रु ठान्छ अथवा शत्रुवत व्यवहार गर्छ हो त्यसलाई पनि चाहिँ दुर्गा प्रसाईको ग्रहले
नाश गर्छ।
चाहिँ घाटा दिलाउँछ।
त्यसो भए सरकारले दुर्गा प्रसाईलाई जुन 20 वर्षका निम्ति जेल हाल्न खोजिरहेको छ, सरकारलाई नै ठुलो क्षति हुनेछ। त्यसो भए
हो हो होइन
दुर्गालाई हुने छैन, दुर्गा जसरी पनि निस्किनेछन्।
होइन, अब उनले त यस्तो छ, उनको त अब यसैलाई चाहिँ घाटा भन्ने, यसैलाई नै दुःख भन्ने भन्ने अलग कुरा हो होइन।
अह
नभएदेखि त उनी त एक खालको चाहिँ गर्व हो नि त होइन। यो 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 व्यवस्थाको लागि यस्तो भ्रष्टाचार चाहिँ युक्त गणतन्त्रको विरुद्धमा है।
अँ अँ
अब यहाँ फेरि एउटा कुरा के हुन्छ भन्नु होला भनेदेखि गणतन्त्र चाहिँ व्यवस्था नराम्रो होइन है, फेरि यसरी बुझ्नुहोस् होइन।
अँ
अहिलेको समयमा वर्तमान परिप्रेक्ष्यमा विश्वव्यापी पोलिटिकल साइन्सको चाहिँ थिम्स अनुसार गणतान्त्रिक व्यवस्था नराम्रो होइन होइन, तर गणतान्त्रिक व्यवस्था चाहिँ को जुन स्ट्रक्चर हुन्छ, जुन वैधानिक व्यवस्था हुन्छ, त्यो नेपाली बुद्धिले नेपाली मनले लेखिनु पर्थ्यो के, त्यो नेपालको मन बुद्धिबाट सञ्चालित हुनु पर्थ्यो।
अँ अँ
त्यो नहुँदाखेरि मात्रै गल्ती भएको होइन।
त्यो भएन।
यसमा अलि अझै लामो कुराहरू हुन्छ हेर्नुहोस् है।
अँ
तपाईँको चाहिँ यदि साँच्चै नै नेपाली मन बुद्धिले चाहिँ भएको हुन्थ्यो, मैले अघि नै भने नि, नेता चाहिँ राजा महेन्द्रले त्यति धेरै काम गरेका थिए, साँच्चै नै यी नेताहरूले चाहिँ देशको हितको लागि काम गर्न चाहिँ चाहेको भएदेखि त यो समयमा कति धेरै काम गर्न सक्थे होइन। किन गरेनन् भन्दाखेरि यिनीहरू बाहिरबाट सञ्चालित छन् होइन, जो जोबाट यिनीहरू पालित पोषित छन् नि तिनीहरूले यहाँ राम्रो काम गर्न हुन दिँदैनन् होइन। राम्रो काम गर्न हुन नदिएपछि यिनीहरूले बाहिरको अर्डर निर्देशन मान्न पर्यो, त्यस हुनाले राम्रो काम गर्न सक्दैनन्, राम्रो काम गर्न चाहँदैनन्। त्यही कारणले मात्रै यो व्यवस्था राम्रो भएन भनेको। नभएदेखि त गणतन्त्रले राम्रो गरेको भएदेखि चाहिँ जनता यसरी चाहिँ राजावादी शक्तिलाई साथ दिँदै दिन्थेनन् नि। अब त के भयो भनेदेखि बरु राज संस्था राम्रो थियो भन्दा हो, राज संस्थाले पनि केही चाहिँ गर्न पनि जति काम गरेको थिएन होला होइन, राज संस्था पनि दुधले नुहाइएको थिएन होला, तर तुलना गरेर हेर्दाखेरि यो गणतन्त्र भन्दा त मैले यसलाई गणतन्त्र भन्छु के, गलगाँड आउँछ नि यहाँ, हो त्यस्तो भइदियो के, यो गाँड भइदियो होइन।
ओके।
त्योभन्दा त बरु त्यही राज संस्था राम्रो थियो भन्नेमा जनताहरू पुगे र त्यही भएर सडकमा जनताहरू आएका छन्। यो कुरालाई सम्बोधन गरेनन् भनेदेखि यी नेताहरूले भाग्न पर्ने स्थिति आउँछ, किनभने यति भ्रष्टाचार गरे, यति भ्रष्टाचार गरे, यति भ्रष्टाचार गरे, त्यसको सफाई दिएरै साध्य नहुने भइसक्यो के। र अझै पनि यिनीहरू हुङ्कार गर्दैछन्, फेरि अझै पनि रियलाइज गर्दैनन्, हामीले गल्ती गर्यौँ भनेर रियलाइज गर्दैनन् भनेपछि होइन, यिनीहरूका जति राम्रो गर भए पनि के काम लाग्यो, देशको विरुद्ध काम गर्छन् भने जति राम्रो काम गर भए पनि के काम लाग्यो, जति पटक प्रधानमन्त्री भए पनि के काम लाग्यो। राजेन्द्र लिङ्गदेनले बेला बेला भन्छ नै, शेरबहादुर देउवालाई कति वर्ष प्रधानमन्त्री हुनु दियो भने देशको लागि काम गर्छन् भने सोध्छ नै उनले, जायज कुरा हो नि।
अब अन्तिममा यो आन्दोलनको स्वरूप चाहिँ अब कस्तो हुन्छ, के हुन्छ बताइदिनुहोस् न।
अब म यो आन्दोलनको म चाहिँ आधिकारिक व्यक्ति होइन, होइन, एउटा मलाई पनि एउटा मेरो भविष्यवाणीसँग मिलिरहेको हुनाले म ह्याप्पी चाहिँ म छु होइन।
होइन, के हुन सक्छ, आन्दोलन कसरी अगाडि बढ्न सक्छ, बढ्छ कि बढ्दैन?
म चाहिँ बेला बेलामा चाहिँ गएको छु है, आज पनि जान्छु होइन, चाहिँ गएर हेरेर अब्जर्भेसन गरेर आउँछु। अब त्यसको मुख्य चाहिँ त्यसको चाहिँ के भन्छ त्यसलाई हर्ताकर्ता होइन, मुख्य चाहिँ निर्णयकर्ताहरू चाहिँ अरू छन्। तपाईँले यो क्वेसन उनीहरूलाई सोध्नुपर्छ होइन। अब यहाँ सत्ता पक्षसँग अथवा यी जसलाई हामीले चाहिँ यिनीहरूले गल्ती गरे भनेछौँ, गणतन्त्र पक्षधरसँग यिनीहरूको चाहिँ छलफल भइरहेको होला सरकार पक्षसँग।
होइन, केही न केही स्वरूपले होइन, तपाईँको शास्त्रले चाहिँ के भन्छ भन्न खोजेको मैले,
मेरो शास्त्रले त राज संस्थाको चाहिँ आगमन चाहिँ भइसक्यो भनेर भन्छ के, मैले तपाईँलाई अघि अस्ति नै भनिसकेको छु नि त
यो आन्दोलनको स्वरूप हो भनेको मैले।
होइन। आन्दोलनको स्वरूपको पनि अब आन्दोलनको स्वरूपको चाहिँ मैले अब आन्दोलनकै हेरेर उ गर्नुपर्छ, आन्दोलनको चाहिँ ठ्याक्कै उ गरेर चाहिँ फेरि त्यो मैले उ गरेको छैन होइन। तर यति बुझ्नुहोस् होइन, आन्दोलन अगाडि बढ्छ, कुनै न कुनै रूपमा यो चाहिँ अगाडि बढिरहन्छ होइन।
अब आन्दोलन अगाडि बढ्यो, व्यवस्था हट्छ, आन्दोलन अगाडि बढ्छ,
सम्बोधन नगरिकन त सुख छैन। बरु के हो भनेदेखि यिनीहरूले सेकेन्ड पनि ढिलो नगरेर यसलाई सम्बोधन गर्नेतिर लाग्यो भनेदेखि मैले अघि नै भने नि, त्यसमा यी नेताहरूको कल्याण छ क्या, यी गणतान्त्रिक पक्षका नेताहरूको कल्याण छ। नभएदेखि एउटा चाहिँ यो यत्तिकै हुँदैन। ल मानिलिनुहोस् चाहिँ आन्दोलनलाई यिनीहरूले विभिन्न चाहिँ उ गरेर है, यिनीहरू चाहिँ यो गणतन्त्र लादिन, धर्मनिरपेक्ष लादिन, सङ्घीयता लादिन त चाहिँ मैले अघि नै भने यहाँको नेपाली मनबुद्धि होइन, बाहिरी मनबुद्धि चाहिँ छ, बाहिरी खर्च छ, बाहिरले यिनीहरूलाई पालिरहेको छ। त्यस हुनाले त्यो जो जसले चाहिँ यिनीहरूलाई पालेका छन् तिनीहरूले गरेको आफ्नो लगानी त प्रति त उनीहरू चिन्तित छन्। त्यस हुनाले उनीहरूले पनि यो आन्दोलनलाई चाहिँ दबाउन खोज्लान् होइन। सरकारले त दबाउन भनेर नाना थरी गर्यो नि त त्यो कोटेश्वरको उसमा सरकारले नै भिजिल्यान्ट खटाएर गरेको रहेछ। अहिले त्यस कुरामा सशक्त भएर गरेका छन्। दुई दिनको आन्दोलन बहुत राम्रो भयो। त्यस्तै चाहिँ भनौँ न अब अनेक गरेर वितण्डा गरेर चाहिँ यदि तितर बितर गराउने अथवा यसलाई निस्तेज गराउने गर्यो भने पनि फेरि पनि म के भन्छु भनेदेखि अघि नै मैले भनिसकेकै कुराले विभिन्न कालखण्डका ग्रह स्थितिले यिनीहरूलाई फेरि आफै आफैमा लडेर सिद्ध्याउँछ।
सिद्ध्याउँछ,
जसरी चाहिँ पहिलो चाहिँ दुई तिहाईको चाहिँ कम्युनिस्टको सरकार चाहिँ ढल्यो नि, त्यसै गरी फेरि पनि यिनीहरू ढल्छन्।
ढलेको थियो
यिनीहरू सरकार मात्रै होइन कि व्यवस्थै ढल्छ।
ढल्छ।
त्यो संविधानको गरहले त्यो भन्छ।
हस्, समर समात्यालाई यहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल जय होस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।